हेलो अनि नमस्ते सबैजनालाई, गुड मर्निङ हैन। आज चाहिँ हामी घुम्न भनी रातिको 3 बजे चाहिँ निस्किन आँटेका छौँ हैन। सक्दो सहयोग गरेर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। देख्न सक्नुहुन्छ 2:44 भइसकेको छ। हामी चाहिँ अब हिँड्न आँटेका छौँ। सबै घुमघाम गरेको दृश्यहरू तपाईँलाई देखाउने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब भने हामी चाहिँ हिँड्न सुरु गरि नै सकेका छौँ रेलवे स्टेसनतर्फ। देख्न सक्नुहुन्छ रातिको माहौल छ हैन। हामी चाहिँ गइरहेका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म पक्कै पनि हेर्नुहोला, किनभने एकदमै एक्साइटेड नन्दी हिल्स जाँदैछौँ। अहिले हामी रेलवे स्टेसनमा छौँ। केही बेरमा हामी ट्रेन चढ्ने नै छौँ हैन। केही समय चाहिँ हामीले वेटिङ गर्नुपर्ने हुन्छ। ट्रेन आइरहेको छ, देख्न सक्नुहुन्छ। कति लामो छ क्या यो ट्रेन हैन। लामो दूरीको यात्रा गर्ने ट्रेन चाहिँ हो है यो। ऊ त्यहाँ परसम्म छ हैन, यो यति टाढा छ। त्यसपछि यहाँ ऊ त्यहीँ माथिसम्म छ क्या यो ट्रेन। तपाईँले यो देखिरहनु भएको दृश्य चाहिँ नन्दी हिल्सको चाहिँ डाँडा हो हैन। हामी चाहिँ यहाँ घुम्न भनी जान लागेको छौँ, तर हामी रेलद्वारा चाहिँ हामीले जाने भन्ने चाहिँ सोच बनाएका थियौँ र त्यहाँ गइ पुगिसकेपछि ट्र्याकिङ गर्ने भन्ने सोचेका थियौँ। तर यो चाहिँ हाम्रो रेल चाहिँ क्यान्सल भएको रहेछ भनेर त्यहाँ जानकारी गराउनु भयो हैन। त्यसपछि हामीले चाहिँ कार बुक गरेर हामीले जाने भनेपछि अब 2 बजे निस्कियौँ हैन घरबाट। अब त्यत्तिकै घर फर्किनु त भएन, आफ्नो घुम्ने ठाउँ त घुम्नु पर्ने नै भयो भनेर हामीले चाहिँ कार बुक गरेर हिँड्यौँ हैन। दृश्य चाहिँ यस्तो राम्रो देखिएको थियो कारैदेखि। र अब भने हाम्रो पुग्न केही समय लाग्नेछ र अब चाँडै नै पुग्नेछ। त्यहाँको दृश्यहरू सबै हैन A to Z भन्ने र हैन देखाउनेछ हैन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त।
मेरो बुवा छ
अहिले अहिले नयाँ इन्ट्रेस्ट लाग्न लाग्यो हैन। पार्किङ एरिया हो यो चाहिँ तपाईँको नन्दी हिल्सको चाहिँ भ्यू हो हैन। हामी चाहिँ अगाडि बढिरहेका छौँ र सनसेट त देख्न पाइएन किनभने हामी ढिलो पुग्यौँ। र यहाँको भ्यू चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। त्यहाँ पर पर घरहरू रहेछ हैन।
अब यहाँ चाहिँ ठुलो डाँडा छ, त्यसपछि अर्को डाँडा चाहिँ माथि छ, त्यहाँ गएर चाहिँ तपाईँलाई देखाउनेछु। यो चाहिँ नन्दी हिल्सको भ्यू पोइन्ट, सनराइज भ्यू हेर्ने पोइन्ट चाहिँ हो है। यस्तो छ होइन। सनराइज हेर्ने भनेको घाम नै लागिसक्यो यहाँ चाहिँ है, ढिलो पुगियो। हामी चाहिँ यो मुनिबाट माथि आएका हौँ होइन। यो चाहिँ नन्दी हिल्सको घुम्ने स्पोट ठाउँ हो होइन, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ सनराइज हुने गर्दथ्यो, तर हामी एकदमै ढिलो भयो। भ्यू देख्न सक्नुहुन्छ तपाईँले। यो ब्याकग्राउन्डमा देखिरहनु भएको यो चाहिँ तपाईँको नन्दी हिल्स हो होइन। अब यो यस्तो यहाँ चाहिँ ढुङ्गाहरू छ, त्यहाँ चाहिँ यस्तो देखिन्छ क्या घरहरू। भ्यू चाहिँ ठिक ठिकै छ होइन, राम्रै छ भनौँ। तर योभन्दा राम्रो भ्यू हाम्रो नेपालतिर पनि छ क्या, पहाडी भेगहरूमा योभन्दा राम्रो राम्रो। अब हुस्सु लाग्यो भने कस्तो राम्रो हुस्सु पनि उडिरहेको देखिन्छ नि त होइन। अब यही हेर्न भनेर चाहिँ पर्यटक गेन गरेको छ भारतले चाहिँ। अब हामी नेपाली हौँ होइन, अरूले घुमेर आएको देखेर हामी पनि घुम्यौँ होइन। अब हाम्रो चाहिँ त्यस्तो इम्प्रुभ गर्न सकेको छैन क्या पर्यटकीयहरूलाई। अब हाम्रो त पहाडी भेगहरूमा पुरै तपाईँको सनराइज होइन, हुस्सुहरू उडिरहेको क्या राम्रो भ्यूहरू चाहिँ जताततै देखिन्छ, तराईदेखि पहाडसम्म होइन। अब त्यही नै हो होइन, यो यसो दृश्यहरू कैद गरिदिउँ भनेर हजुरहरूलाई देखाइरहेको छु, यसो ब्लग बनाइदिइरहेको छु। कस्तो लाग्यो त यो ठाउँ? यो चाहिँ अलि पहाडी भेगमा चाहिँ रहेछ यो ठाउँ, तर हाम्रो नेपालको जस्तो ठुलो ठुलो पहाडहरू चाहिँ छैन है, यो त्यति अल्को छैन। त्यही नै हो। अब हाम्रो देशमा पनि पर्यटकहरूलाई इम्प्रेस गर्नको लागि केही गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब त्यस्तो
तपाईँको बाटोघाटो राम्रो बनाइदिनु पर्यो होइन, जानेसम्म
त्यस्तो गरेको खण्डमा चाहिँ निकै नै लाभ हुनेछ हाम्रो नेपालको लागि साथीहरू।
बनाइदिनु पर्यो, हल्का एट्र्याक्टिभ बनाइदिनु पर्यो क्या, त्यसैले नै गेन हुने हो हाम्रो विदेशीहरू। एकदमै सुनको मूल्य जस्तो चाहिँ हाम्रो नेपालमा छ, त्यसको चाहिँ सदुपयोग गर्नु पर्यो हाम्रा सरकारी कर्मचारीहरूले, सरकारले भन्नु पर्यो होइन। त्यस्तो नम्बर 1 माउन्टेन भएको ठाउँलाई चाहिँ अब होइन सुधार चाहिँ गर्नु पर्यो विदेशीहरूको होइन। अब केही अझै आउने वातावरण चाहिँ सिर्जना गरेको खण्डमा निकै नै लाभ हुनेछ हाम्रो नेपाललाई।
बाँदरको पनि बथानै रहेछ होइन।
बस्ने चौताराहरू चाहिँ यहाँ बनाएको रहेछ, सानो गार्डन क्या। बाँदरहरूबाट चाहिँ सतर्कता अपनाउनु पर्ने रहेछ। गार्डन त बन्द रहेछ, त्यो रिसोर्टको गार्डन रहेछ यहाँ।
साथीहरू घुमघाम पनि गरियो होइन। अब चाहिँ हामी बसद्वारा चाहिँ घर फर्किरहेका छौँ, किनभने कोस्ट कटौती त गर्नु नै पर्यो होइन।
भ्यू आउँछ।
त्यसैले चाहिँ हामी बस घुम्न चाहिँ जाँदैछौँ र साथसाथै आधी बाटोसम्म चाहिँ यो बसमा जानेछौँ भने हामी अर्को भ्लगको लागि अर्को टेम्पल ईशा टेम्पल एकदमै भाइरल छ होइन, इन्स्टातिर फेसबुकतिर उतातिर गएर पनि मजाले निहार्नेछौँ, भ्लग बनाउनेछौँ, देखाउनेछौँ र होइन दर्शन गरेर चाहिँ तपाईँलाई पनि दर्शन गराउने नै छौँ। अर्को भ्लग पनि हेर्न नबिर्सनु होला।
यही हो नन्दी हिल्सको चाहिँ भ्यू, बाहिरदेखिको भ्यू, जुन रोडदेखि भ्यू देखिन्छ यो चाहिँ नन्दी हिल्सको भ्यू है साथीहरू। यस्तो छ होइन। यो माथि टुकुरामा चाहिँ दृश्यहरू छ क्या हेर्नु,